Square A by 2 equal to S prove गर्नुपर्नेछ। एलाई मैले यहीँ राखेँ र कस बी बाई टूको फर्मुला म युज गर्दैछु। कस बी बाई टूको फर्मुला हामी हाफ एङ्गलमा के के गर्थ्यौँ त भन्दाखेरि यस्तो फर्मुला थियो नि, cos B by 2 equal to under root S S minus B by C square भइसकेपछि अन्डर रुट हट्यो, S S minus B by CA plus B times cos square A by 2। यो भनेको कस ए बाई टूको फर्मुला हामीसँग S S minus A by BC थियो, ए युज गर्छौँ, S S minus A by BC स्क्वायरले square root cut गर्यो। अब यहाँनिर ए ए पनि कट हुन्छ, यहाँ बी बी नि कट हुन्छ, दुइटैमा सी एलसिएम हुन गयो र माथि मल्टिप्लाई गर्दा S square minus SB S square minus SA हुन गयो। S square S square addition गर्दा टु एस स्क्वायर र दुइटैबाट माइनस एस कमन आएर ए प्लस बी बाँकी रहन गयो र यतापट्टि सी छँदैछ। S square S square two S square minus S minus S दुइटैबाट common र ए प्लस बी भित्र बाँकी। यसको भ्यालु यस निकाल्नु पर्ने रहेछ। अब यसलाई थोरै मिलाइदिउँ। सी को सी ट्वाइस एस स्क्वायर यहाँनिर छ र बाहिर यस नै भयो। यसलाई A plus B plus C थपिदिने हो भने माइनस सी गर्दाखेरि प्लस सी र माइनस सी कट भयो। यसलाई मिलाऊँ, two S square minus C, यो A plus B plus C भनेको ट्वाइस एस हो, यो माइनस सी छँदैछ, बाई सी यतापट्टि भयो। मल्टिप्लाई गरौँ, twice S square minus twice S square plus SC by C, यो र यो कट भयो। कति हुन आयो त? SC by C equal to S, RHS prove भएको छ। अब अर्को क्वेसन लिगौँ बी नम्बरलाई। के छ बी नम्बरले भनेको भन्दा 2a sine square C by 2 C sine square A by 2 equal to C plus A minus B रहेछ। र मैले एलएचएसको काम मात्र गर्छु है, मैले क्वेसन पनि सारिनँ, डाइरेक्ट हेरी यहाँबाट सुरु गरेँ। हो, भ्यालु इनपुट गरौँ, दुइटैबाट 2 यसरी कमन छ, ए यहीँ भयो। साइन स्क्वायर सी बाई टूको फर्मुला के हो त? त्यतातिर जाउँ है। साइनको हाफ एङ्गलको यस माइनस ए अन्डररुटमा हुन्छ, स्क्वायर भएको कारणले गर्दा हट्यो, बाई एबी सीको C sine square A by टूको formula हुन्छ S minus B S minus C by BC हुन आउँछ। यो सी सी कट भयो, यो ए ए कट भयो, दुइटैको एलसिएम चाहिँ बिसी बी छ है, बी मात्र एलसिएम भयो। टु बाई बी यतापट्टि गऱ्यो भने भित्र बाँकी रहेको S minus A S minus B, पछाडि पनि यस माइनस बी र यस माइनस सी बाँकी छ। र यसलाई दुइटैबाट फेरि यस माइनस बी कमन देखियो, S minus B by B र भित्र बाँकी छ अगाडि यस माइनस ए र पछाडि यस माइनस सी। यसलाई मिलाइदिउँ, two S minus B by B, S S भनेको ट्वाइस यस भयो, माइनस ए माइनस सी हुन आयो। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ? C plus A minus B रहेछ। अब यतापट्टि जान पर्ने हो।
यसको लागि 2s minus be यहीँ छँदैछ। 2s को ठाउँमा यस्तो गरिदिउँ न, a plus b plus c राखिदिउँ 2s को ठाउँमा, र पछाडिको माइनस ए र माइनस सी चाहिँ छँदैछ। यो ए, यो ए, यो सी, सी कट भएछ। तल सरी यहाँ बी को बी नै हो, र माथि हेरौँ त 2s minus be र माथि बी मात्र बाँकी देखिन्छ। तल पनि यो बी बी कट भयो, यो twice S minus twice B हुन आयो। ट्वाइस एस भनेको a plus b plus c हो भने यो माइनस टु बी छँदैछ। यसलाई सब्ट्र्याक्ट गर्यो भने a plus c minus b नै आयो, जुन प्रुभ गर्नुपर्ने कुरा यही नै थियो, प्रुभ भएको छ। यो कुरा पनि त्यस्तो गाह्रो चाहिँ छैन, जस्ट फर्मुला चाहिँ जान्नु पर्यो है। फर्मुला बिना त ट्रिगोनोमेट्री चल्दै चल्दैन है। सी नम्बर क्वेसन पनि यस्तै गरेर गर्न सकिन्छ। ल हेरौँ त के छ सी नम्बरमा। सी नम्बरमा बी को बी भयो। अब यसलाई पनि cos square C by two वाला फर्मुला लगाइदिउँ, अहिले भर्खरै भनेको थिएँ होइन। Cos square C by two under cos C by two अन्डरमा हुन्छ, स्क्वायरले चाहिँ अन्डर हटायो, S S minus C by AB, सीको C cos square B by two भनेको C S S minus B by CA हुन आउँछ। सी र सी कट भयो, बी र बी कट भयो, दुईटैबाट 1 बाई ए कमन, यस पनि कमन देखेँ मैले, र भित्र बाँकी यस माइनस सी र यस माइनस बी मात्र देखियो। यति कुरा छ है। थोरै मिलाइदिउँ, प्रुभ गर्नुपर्ने ठाउँमा यस निकाल्नु पर्ने रहेछ, अरू केही पनि छैन। ल अब यस बाई ए यहाँ विषय भित्रपट्टि यस यस चाहिँ टु यस भयो र माइनस बी र माइनस सी मात्र बचेको अवस्था। टु यसको value A plus B plus C हो, माइनस बी माइनस सी यहाँ छँदैछ, यतापट्टि ए छँदैछ। अब यसलाई यो बी यो सी यो बी र सी कट भयो, S into A by A भयो, यो पनि कट भयो, यो भनेको यस आयो, यस भनेको त A plus B plus C by two हो, जुन हामीले प्रुभ गर्नुपर्ने छ, प्रुभ भएको छ। ल अब सी पछि अब यो सबै टेनवाला प्रुभ गर्नुपर्ने छ, यो पनि एउटै प्याटर्नमा छ है, यो क्वेसनहरू सबै टेनको। एउटा क्वेसन हेरौँ। 1 minus tan A by 2, tan B by 2, tan त्यसपछि उतापट्टि twice C A plus B plus C रहेछ। ल अब टेनको हामीसँग फर्मुला छ, त्यही गरौँ। 1 माइनस टेन ए बाई टूको फर्मुला छ S minus B S minus C S minus A, tan B by टूको नि फर्मुला छ S minus C S minus A by S S minus B, यही हो फर्मुला। अब यहाँ सिम्पल कुरा हेर्ने हो भने काटिने अवस्था छ कि यो यस माइनस बी, यो यस माइनस बी कट भयो, यो यस माइनस ए, यो यस माइनस ए कट भयो। अब बाँकी रहेको कुरालाई मात्र मैले लेखेँ, एउटै अन्डरमा लगाइदिएँ है। यस माइनस सीको whole square by S square मात्र बाँकी, दुईटा मल्टिप्लाई गर्दाखेरि दुईटा छ नि, S minus C S minus C, यो यस र यस। अब अन्डरबाट बाहिर आयो, S minus C by S हुन आयो, यसलाई यतापट्टि लेखेँ मैले, अनि S minus S plus C by S पो भयो त हौ। यस र यस कट भयो, सी प्रुभ गर्नुपर्ने के हो? ए यस ठ्याक्कै मिल्यो, A plus B plus C by यसको भ्यालु टू राखिदिएँ, टू माथि जाँदाखेरि twice C by A plus B plus C हुन आयो, जुन प्रुभ गर्नुपर्ने कुरा यही थियो, क्लियरली प्रुभ भएको छ है। ल यो पनि भयो। अब अर्को क्वेसन हेरौँ। यो पनि सिम्पल त्यस्तै खाले क्वेसन छ। ल यसलाई के गर्ने? अब टेन ए बाई टूबाट जाउँ कि ए प्लस बी माइनस सीबाट जाउँ भन्नुहोस् त। ए यतैको हामी टेन ए बाई टूकै फर्मुला छ, टेन ए बाई टूबाटै जाँदा सजिलो चाँडो, यतैबाट जाउँ आरएचएसबाट। टेन ए बाई टूको फर्मुला के होला सम्झना छ? बिर्सियो होला नि त। Okay, S minus B S minus C S S minus A हुन आयो। अर्को S minus C S minus A S S minus B हो, फर्मुला मात्र लेख्यो। अब काटिनेलाई काटिदेऊ न त, S minus A S minus S minus B S minus B cut भयो, माथि कति बाँकी रह्यो? यस माइनस सीको होल स्क्वायर, यतापट्टि यस स्क्वायर बाँकी रह्यो, कति हुन आयो? S minus C by S. यसको भ्यालु लेखिदिए त भइहाल्यो नि। यसको भ्यालु सबै डिभाइडमा हुन्छ होइन, ट्वाइस यसले मल्टिप्लाई गरेर काम गर्यो भने अझ चाँडो हुन्छ के अरे। ठिकै छ, किन ट्वाइस यसले गर्नु पर्यो। A plus B plus C by two minus C by A plus B plus C by two, यसको भ्यालु लेखिदिएँ, यसको भ्यालु लेखिसकेपछि A plus B plus C minus twice C, तल A plus B plus C आयो, टू टू कट भयो, कति भयो त? A plus B minus C by A plus B plus C हुन आयो। ल प्रुभ गर्नुपर्ने कुरा यही थियो, यही प्रुभ भएको छ। अब अर्को क्वेसनतर्फ जाउँ। यो पनि राम्रै क्वेसन रहेछ, यो जी नम्बरको नि राम्रै छ, त्यसलाई पनि गर्छौँ। ल अब भटाभट फर्मुला राखिदिउँ न त यसको त है। स्क्वायरमा भइसकेपछि अन्डररुट हट्छ, यो भनेको S minus B S minus C S S minus A formula छ, मल्टिप्लाई टेन बी बाई टूको स्क्वायर रुट हो, स्क्वायरले गर्दा स्क्वायर रुट हट्यो, S minus C S minus A S र यस माइनस बी, सीको पनि लगाइदिउँ, S minus A S minus B S S minus C भयो। काटकुट पारेर फ्याट्टा आउँछ एन्सर, यस्तो सजिलो क्वेसन त। हेर्नुहोस्, S minus C S minus C, यो यस माइनस ए र यो यस माइनस ए, यो यस माइनस बी र यो यस माइनस बी कट भयो, माथि कति बाँकी रह्यो तल कति बाँकी रह्यो, माथि हेरौँ त, S minus B by S, S minus C by S, S minus A by S. Clearly यही आएन त्यो, एक स्टेपमा एन्सर सक्यो, झन् सजिलो रहेछ, आरएचएस आइहाल्यो है। ल झन् यो त सजिलो रहेछ।
जी नम्बर एक दुईचोटि इक्जाममा आएको इम्पोर्टेन्ट क्वेसन पनि हो। ल अब यसलाई सबैभन्दा पहिला यी दुईटाको एलसिएम ल्याइदिउँ है। 1 by S minus A, 1 by S minus B। यसलाई लिइरहेको छु। यी दुईटाको एलसिएम र यी दुईटाको एलसिएम सेपरेटली काम गऱ्यो भने